बटेङ्गे तो कटेङ्गे भन्ने स्लोगनलाई चिन्तन गरेर सबै एक भए मात्र दार्जिलिङ पहाडको मुद्दा फत्ते हुने सम्भावना छ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। बटेङ्गे तो कटेङ्गे भन्ने स्लोगन अहिले घडी भारतवर्षमा नै चलिरहेको छ, साथै यो चर्चाको विषय पनि बनिदिएको छ। यस विषयलाई पहाडको सन्दर्भमा जोडेर हेर्नु हो भने पहाडमा लगातार रूपमा च्याउ सरह नयाँ राजनैतिक पार्टी जन्मिएको जन्मिएको छ अनि ती पार्टीहरूको आफ्नै माग, आफ्नै बाटो रहेको छ। कतिले सिक्स सेड्युलको माग गर्छन् त कतिले स्थायी राजनैतिक समाधान, कतिले विकास त कतिले अलग राज्यको माग गरिरहेका छन्। यस प्रकारको विभाजनले जनताको आवश्यकतालाई ध्यानमा नलिने अवस्था पनि सृजना भइरहेको छ। भारतवर्षभरि चलिरहेको बटेङ्गे तो कटेङ्गे स्लोगन वास्तवमा राजनैतिक असहमतिहरू र विभाजनको सङ्केत हो भन्ने कुरामा दुई मत नहोला। जब एउटा राजनीतिक दलको कुनै माग रहन्छ, अर्को दल अर्कै मागमा ध्यान केन्द्रित गर्नको निम्ति प्रयासरत हुन्छ। यसले गर्दा विभिन्न आवाजहरूको बीचमा अन्यलता उत्पन्न हुने गर्दछ। वास्तवमा भन्नु हो भने नेतृत्वहरूले जनताको चासो र आवश्यकतालाई प्राथमिकता दिनको सट्टा आफ्नो राजनीतिक स्वार्थहरूमा बढी ध्यान दिन थालेका छन्, जसले गर्दा पहाडवासीको मागलाई लिएर दिने पनि असमञ्जसमा परिरहेका छन्। तपाईँहरूलाई एउटा उदाहरण बताइदिउँ। अब क्रिसमस आउन धेर समय छैन। क्रिसमसको समयमा सेन्टा क्लज सबैको इच्छाहरू सुन्न आउँछन्, तर प्रत्येकले आफ्ना अलग अलग इच्छाहरू सेन्टा क्लज समक्ष सुनाउँदछ। यहाँ सेन्टा पनि असमञ्जसमा पर्छ र एकको इच्छा पुरा गरिदिए अर्को दुखी हुने स्थितिमा सेन्टा कसैको इच्छा पुरा नगरी नै फर्किदिन्छ। वास्तवमा पहाडको राजनीतिक अवस्था पनि यस्तै बनिदिएको छ। वास्तवमा दिनेले पनि कसको सुनोस्, सबैको आफ्नै अलग अलग मुद्दा रहेको छ। आखिर पहाडवासीलाई चाहिएको के हो? हालमा भने पहाडवासी नै अन्यलतामा छ। हामी सानो छँदा एउटा कथा सुन्ने गर्थ्यौँ। दुईजना मानिस नाउमा चढेका समय नदीमा डुब्न लागेको हुन्छ। तीमध्ये एकजनाले एउटै देउतालाई आफूलाई बचाइदिने पुकार गरिबस्छ। त्यसपछि ती व्यक्ति डुब्नबाट बाँच्दछन्। तर अर्को व्यक्ति जसले विभिन्न देवताहरूको एक एक गर्दै नाम पुकारिबस्छ, ती व्यक्तिलाई कुनै देवता बचाउन आउँदैनन्। अन्तमा ती व्यक्ति नदीमा डुब्दछ। यस कथाले आजको पहाडको राजनैतिक स्थिति पनि दर्शाएको छ। यसबाट के स्पष्ट हुन्छ भने हामीले कुनै एउटा कुरालाई लिएर अघि बढ्नुपर्छ, तब मात्र हाम्रो माग पूर्ण हुनेछ। समग्रमा भन्नुपर्दा पहाडको नेतृत्वले अब जनताको साझा मुद्दा के हो भनेर एकमतमा आउनुपर्छ। फरक फरक मागले मात्र विभाजन र असन्तुष्टि निम्ताउनेछ। यसो गर्न सकिएमा मात्र पहाडवासीका आवाजलाई राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा प्रस्तुत गर्न सकिन्छ। बटेङ्गे तो कटेङ्गे जस्तो विभाजनकारी मानसिकतालाई जित्न एकजुट पहिचान र साझा उद्देश्य नै समाधान हो। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Nagaland सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Dear 500 Super Monthly लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.